नमस्कार। ललितपुर महानगरपालिकाका विभिन्न वडाहरूको बारेमा जानकारी दिँदै सम्बन्धित वडाका वडा अध्यक्षहरूसँग कुराकानी गर्ने सिलसिलामा आज हामी आइपुगेका छौँ ललितपुर महानगरपालिका वडा नम्बर 1 मा। आजको कार्यक्रममा हामी विशेष गरी ललितपुर महानगरपालिका वडा नम्बर 1 मा के कस्ता गतिविधिहरू भए गएका वर्षहरूमा र अब आउने आर्थिक वर्षमा के कस्ता गतिविधिहरू हुनेछन् भन्ने बारेमा जानकारी लिनका लागि वडा नम्बर 1 मा आइपुगेका छौँ र आज हामी कुराकानी गर्छौँ ललितपुर महानगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष निर्मल तण्डुकारसँग र उहाँसँगको कुराकानी प्रस्तुत गर्नुभन्दा अघि ललितपुर महानगरपालिका वडा नम्बर 1 को लागि आगामी आर्थिक वर्षमा के कस्ता बजेटहरू छुट्याएका छन् त्यो बजेटको बारेमा जानकारी लिऊँ।
नमस्कार। ललितपुर महानगरपालिका वडा नम्बर 1 को अहिलेको 2077-78 को वडा बजेट हाम्रो यो शीर्षक वाइज यो शीर्षकमा चाहिँ हामीले छुट्याएको छ। हाम्रो वडा नम्बर 1 को वडा बजेट भन्नाले सिलिङ 1 करोड 65 लाख, त्यसमध्ये हामीले शीर्षक वाइज चाहिँ ब्रेकडाउन गरेर हामीले राखेका छौँ। हामीले एकमा भजन मण्डलदेखि उत्तरतर्फको बाटोमा ढुङ्गा बिछ्याउने भनेर हामीले 25 लाख छुट्याएको छौँ। वडाभित्र सडकमा रहेका मङ्गालहरू सरसफाइ गर्ने वार्षिक रूपमा यो चाहिँ वर्षको दुईचोटि हामी सफा गर्छौँ, त्यसको लागि 2 लाख। वडा प्रोफाइल तयार पार्नको लागि भनेर 5 लाख। वडाभित्रका सडकमा सरसफाइको लागि वार्षिक रूपमा यो चाहिँ हाम्रो सरसफाइ घाँसहरू बाटोमा उम्रेका घाँसहरूदेखि लिएर कुचिका राखेर हामीले चाहिँ वार्षिक रूपमै सरसफाइको लागि भनेर 3 लाख रुपियाँ छुट्याएको छ। अनि यो स्वास्थ्य सम्बन्धी अहिले कोरोनाकोले महामारी आएको हुनाले चाहिँ यसलाई रोकथामको भनेर हामीले एउटा छुट्टै कोष बनाएर कोरोना रोकथाम तथा स्वास्थ्य कार्यक्रमको लागि भनेर 6 लाख रुपियाँ हामीले वडा बजेटै छुट्याएको छौँ। अनि यो सङ्कटा घाटमा क्रियापूर्ति भवन निर्माण गर्ने, हाम्रो यो घाटहरू पनि निर्माण सङ्कटा अब यो क्रियापूर्तिहरूको जुन त्यो क्रिया गर्ने ठाउँ नभएको हुनाले त्यसको लागि भने हामीले 25 लाख रुपियाँ क्रियापूर्ति भवनलाई छुट्याएको छौँ। वडा स्वास्थ्य तथा कर्मचारीहरू र वडा जनप्रतिनिधि अवलोकन भ्रमणका लागि भनेर हामीले 3 लाख रुपियाँ यसपालि छुट्याएको छौँ। र वडाभित्रका सडक बत्ती राख्न भनेर 5 लाख रुपियाँ छुट्याएका छौँ। सडकको बिचमा रहेका बिजुलीका पोलहरू सार्नको लागि भनेर 2 लाख रुपियाँ, यो हामीले बाटो चौडाइ गर्दा पुरानो ठाउँमा रहेको पोलहरूलाई हटाउनुको लागि भनेर 2 लाख रुपियाँ हामी छुट्याएका छौँ। नुदिया भिन्टनाको लागि 1 लाख रुपियाँ। 2077 सालको वडा दसैँको शुभकामना यो 78को है, 78को वडा दसैँ बडा दसैँको शुभकामना आदान प्रदान तथा चियापानको लागि भने 1 लाख रुपियाँ। अनि यो रम्बु दाईको घरतर्फ 8 फिटे बाटोमा ब्लक छाप्ने 2,50,000 रुपियाँ। कुमारी मन्दिरदेखि भजन मण्डल चोकसम्मको बाटोमा ढुङ्गा छाप्ने 30 लाख रुपियाँ। बखुन्डोल त्रिमूर्ति गणेशको मन्दिर पुनर्निर्माण गर्नको लागि भन्ने 4 लाख रुपियाँ। बालबालिका तथा युवा युवतीहरूको लागि निर्माणाधीन अपुरो खेल मैदान पुरा गर्नको लागि रु 15 लाख रुपियाँ। अन्य भैपरि र मर्मतको लागि भने 25 लाख रुपियाँ। यो हाम्रो पुनर्निर्माणको तर्फ भयो। र लक्षित वर्ग भनेर हामीले महिला तथा युवाहरूको लागि लक्षित अभिमुखी तालिम भनेर 6 लाख रुपियाँ हामीले छुट्याएका छौँ। ज्येष्ठ नागरिक सम्मान तथा अवलोकन भ्रमणको लागि भने 2 लाख। एकल तथा विधवा महिला अवलोकन भ्रमण 2 लाख र बालबालिकाका लागि लक्षित अभिवृद्धि तालिमको लागि 50,000 गरेर हाम्रो यो 1 करोड 65 लाखको सिलिङहरू यो हाम्रो बजेटिङको हो भने। अनि अब हाम्रो सडकतर्फको सडक तथा बाटो विस्तार योजना भजन मण्डल चोकदेखि दक्षिण हुँदै जनकपुर इन्जिनियरिङ कलेज अगाडिसम्म सडकको बिजुलीको पोल सारी 4 मिटर चौडाइको बाटोमा पिच गर्ने यो 25 लाख। नान्चा चोकदेखि पूर्व अमर शिशु स्कुल हुँदै नर्वेजिङ एमएसीसम्म 24 इन्चीको हिम पाइप राखी बाटो पिच गर्ने 40 लाख। कल्याण श्रेष्ठको घर भई सुमित होटल जाने अपुरो बाटो विस्तार पुरा गर्नको लागि 50 लाख।
र सम्पदा संरक्षण योजनाहरूमा चाहिँ महावीर भजन मण्डलको भजन घर निर्माण भएको गर्नको लागि भनेर 20 लाख रुपियाँ हामी छुट्याएको छौँ। र वडा भवन निर्माण माथि तल्ला थपको लागि हामीले 30 लाख रुपियाँ छुट्याएको छौँ। यसपालिको यो 77-78 बजेट हाम्रो यही हो।
वडा अध्यक्षज्यू, जस्तो अहिले तपाईँले यो जुन बजेट हामीलाई भन्नुभयो, एक किसिमले वडामा छुट्याइएको विवरण, अब यो विवरणहरू अथवा यो योजनाहरू छनौट गर्दाखेरि के कसरी छनौट गर्नुभयो तपाईँले?
अब बजेट छुट्याउने उसमा चाहिँ के हुन्छ भने हामीले एक त यो मेरो वडा अलिकति क्षेत्रफलको हिसाबमा पनि सानो छ हैन, त्यो आधारमा हामीले बिहान 2 घन्टा मर्निङ वाकको हिसाबमा हामी आफ्नो टोलमा घुम्दा पनि हामी चाहिँ सफल हुन्छौँ। त्यही भएर हामीले चाहिँ घर घरमै गएर उहाँहरूको अब टोलमा जान्छौँ, त्यहाँको समस्या के छ त्यो चाहिँ हामीले देखि पनि आएको, तर उहाँहरूसँग पनि हामीले त्यो हामी चाहिँ तपाईँहरूको समस्या दिनुहोस् भनेर भन्छौँ हामी। त्यो आधारमा हामीले उहाँहरूकै उसमा चाहिँ बजेटिङ उहाँहरूकै समस्यालाई हामीले कलेक्ट गरेर हामी बजेट त्यो आधारमा हामी बजेटको छनौट गर्छौँ।
अब यो यसपालिको छनौटमा टोल टोलमा सुझाव सङ्कलनहरू जस्तो टोल सुधार समितिहरू होलान्, महिला समूहहरू होलान्, क्लबहरू होलान्, उहाँहरूसँग कोअर्डिनेसन गर्नुभयो कि भएन?
यसपालिको त यस्तो, यसपालि अब यो हाम्रो बजेटिङको उसमा चाहिँ हाम्रो विश्वव्यापी कोरोनाको सङ्क्रमण बढ्दै आएको र हाम्रो लकडाउनको पिरियड चलिरहेको हुनाले हामीले जुन पहिलाको जुन बजेटिङ गर्ने स्वरूप हामीले चेन्ज गरेर यसपालि अब जुन यो के भन्छ सोसल डिस्टेन्स राख्नुपर्ने हैन, त्यो अब उसको रोगको उस गरे हुनाले चाहिँ हामीले जमघट गरेर पहिले जस्तो अब टोलवासीहरूलाई जमघट गरेर उहाँहरूको बिचमा चाहिँ यो बजेटिङको नलिकन हामीले टोलमा आफूले देखेको र उहाँको जुन समस्यालाई मध्येर लिएर हामीले त्यो आधारमा चाहिँ यसपालि बजेटिङ गरेको छौँ।
हजुर, अब आर्थिक वर्ष पनि सकियो, गएको आर्थिक वर्ष भन्नु पर्यो। अब यो आर्थिक वर्ष 76-77 मा जुन किसिमको योजनाहरू तपाईँले गर्नुभएको थियो ती सबै कामहरू राम्रोसँग सम्पन्न भए अथवा कामहरू बाँकी रहेका छन् अथवा अप्ठ्यारोहरू आएका छन्?
अब अहिलेसम्म हामी जनप्रतिनिधि भएर आइसकेपछि टोलको जति पनि कामहरू अब अपुरा कुनै कुनै त हाम्रो समस्या भनेको हामीलाई यहाँ सबभन्दा ठुलो समस्या भनेको पूर्वाधारमा ढलको ढल अब पुरानो बस्ती, हाम्रो अब पुरानो बस्तीमा तपाईँको सानो साइजको ढलको साइज सानो हुने र पानीको अब हाम्रो भौगोलिक दृष्टिले पनि हामी एकदम तल लो जुन लेभलमा परेको हुनाले माथि झम्सिकेलदेखि माथिको झम्सिकेल हाम्रो भन्ने मात्र हो भने तपाईँको माथि नगरपालिका माथिदेखिको पानी बग्ने हाम्रो जुन उस क्षेत्र भएर आउने हुनाले हामीलाई बर्खातमा धेरै नै पानीको यो डुबानको समस्या पर्ने र त्यो भएर हामीले झन्डै त्यहाँ टोलवासीदेखि मिलेर टोलवासीसँग लिएर हामीले झन्डै दशौँ वर्षको पनि प्रयासमा नभएको यसपालि हामी जनप्रतिनिधि भएर हामीले 36 इन्चीको दल धेरै कसरत गरेर 36 इन्ची दल हालेर यो बर्सातमा हामीले त्यो पानीबाट डुबान हुने समस्याबाट एउटा हामीले त्यो उसबाट चाहिँ बच्न सफल भयौँ।
हजुर हजुर
सबभन्दा ठुलो खुसी लाग्ने चाहिँ कुरा त हामीले आएर त्यो एउटा ठुलो काम गऱ्यौँ। र बाटोघाटोको पनि हामीले जुन पहिला 6 फिट 5 फिटको जुन गोरेटो बाटो हुन्छन् त्यसलाई पनि हामीले झन्डै यो कुमारी थानदेखि भजन मण्डलको चोकमा त्यसलाई 4 मिटर बाटो चाहिँ त्यसलाई बाटो खोल्न सफल हामी भएका छौँ। र एउटा माथिबाट एउटा उसको हाम्रो कल्याण श्रेष्ठ हाम्रो भूतपूर्व न्यायाधीश ज्यूको घरबाट माथि पश्चिम हुँदै यो सुमित होटल जोड्ने बाटो हामी खोल्दैछौँ।
हजुर
त्यो चाहिँ अधुरोमा छ, झन्झनै 6-7 वटा घर बाँकी छ।
हजुर
त्यो यो वर्ष हामीहरू यो आर्थिक वर्षमा हामीले पुरा गर्ने लक्ष्य लिएका छौँ।
हजुर। अब यो तपाईँले अहिले जति काम गरे भन्नुभयो नि, यो चाहिँ एक किसिमले 3 वर्षमा भएका मुख्य मुख्य उपलब्धिहरू मानौँ अथवा त्यो बिचमा आएका गतिविधि मानौँ वा तपाईँले निर्वाचन घोषणापत्रमा म यो वडामा यो गर्छु भनेर जनमत लिँदाखेरिको विकास निर्माणलाई मानौँ, कसरी बुझौँ यसलाई?
यस्तो हुन्छ, एक त हामी अब जनप्रतिनिधि भएर जुन सबैले अब दलले जुन अब घोषणापत्र जुन उहाँले गर्नुभएको थियो त्यसमा चाहिँ हामीले हाम्रो समय चाहिँ घोषणापत्र कसैले माग्थ्यो हामीसँग तिमीहरूको के छ भनेर, तर हामीले चाहिँ के भने ठाउँ परिस्थिति र समयले दिने, हामी कस्तो भने वडाको जनप्रतिनिधि भएपछि त्यो समयमा आउने चिजलाई चाहिँ क्याच गरेर हामीले काम गर्ने हो नि त। त्यही भएर घोषणापत्रमा एउटा लेखेर भोलि काम गर्नेमा त एउटा हुनसक्छ। त्यही भएर हामीले सबै जनतालाई त्यही भनेको थियौँ, हाम्रो घोषणापत्र भनेको तपाईँहरूको समस्या हेरेर तपाईँहरूको लागि आउने हो, हामी तपाईँहरूको कामको लागि हामी आउने भएको तपाईँको समस्यामा हामी उभिने नै तपाईँहरूको लागि हाम्रो त्यो सफलता हो। त्यही भएर हामीले समय परिस्थिति र ठाउँको अनुसारको जुन प्रोजेक्टहरू लिएर काम गर्ने भएको हुनाले हाम्रो त्यस्तो घोषणापत्र हामीले गरेको छौँ।
हजुर,
हाम्रो सफलता भन्ने नै हामीले आएर जुन त्यो समस्या यहाँ परेको समस्यालाई सफल गर्नु नै हाम्रो ठुलो चाहिँ उपलब्धि हो।
जे जे समस्या आउँछ त्यसलाई समाधान गर्दै जानुभयो, यसरी बुझ्नु पर्यो है।
त्यसलाई नै समाधान गर्दै जाने।
अब यो वडा नम्बर 1 मा चाहिँ समस्या के के देख्नुभयो त तपाईँले? अब यो 3 वर्षको बिचमा कतिपय पहिले देखेका समस्या थिए होलान्, कतिपय यो 3 वर्षको अवधिपछि डेभलप भएका समस्याहरू होलान् होइन? मुख्य समस्या चाहिँ के के देखिरहनु भएको छ अहिले?
समस्या भनेर पहिला अब हामी आउन साथै एउटा सरसफाइ अनि पूर्वाधारमा बाटो होइन, बाटोमा अब बाटो पूर्व बाटो सरसफाइ स्वास्थ्यमा हाम्रो चुनौती थियो।
हजुर
त्यो हामी अब हामीहरू आएर हाम्रो ग्रुपले चाहिँ कस्तो भने एउटा पूर्वाधारमा हामीले प्रत्येक जहाँ जहाँ अप्ठ्यारो छ त्यो बाटोहरू सबै खोल्न हामी 3 वर्षभित्रमा हाम्रो 1 र 10 को सर्वाङ्गबाट माथि पुल्चोक उसमा निस्किने बाटो त्यो वर्षौँदेखि नै खोल्नलाई गाह्रो भइरहेको बाटो पनि हामीले 8 मिटर 6 मिटर हामीले त्यो सफल गर्न सफल भएका छौँ। हामीले जति पनि हाम्रो अहिले भन्ने नै हो र वडा नम्बर 1 मा बाटोघाटो सानो साँघुरो ठाउँमा हामी प्रत्येकमा ढुङ्गा बिछ्याउने हुन्छ कि ब्लक बिछ्याउने, पिच गर्ने, त्यो सबै चिजमा हाम्रो पूर्वाधारमा अहिलेको आमा झन्झनै 10% मात्र बाँकी होला, अरू सबै हाम्रो उसमा हामीले गरिसकेका छौँ।
हजुर
त्यही भएर अब स्वास्थ्य हाम्रो अहिलेको ऊ भनेको स्वास्थ्य र सरसफाइमा हाम्रो एकदम ठुलो जोड हामीले दिने गरेका छौँ। अब यसपालिको अब हामीले भनौँ न अब बगैँचादेखि अब हाम्रो यो खोला छेउमा कोरिडोरको पछाडि हामी जुन अहिले यो वडा बसिरहेको छ यो पनि बागमतीको उसमा पर्छ, सार्वजनिक जग्गा हो। र अब हाम्रो अहिलेको उसमा चाहिँ हाम्रो सार्वजनिक जति पनि वडा नम्बर 1 मा रहेको सार्वजनिक जग्गा संरक्षण गर्ने हाम्रो दायित्व र हो पनि, र हामी चाहिँ त्यो बचाउने हाम्रो लक्ष्यका साथ हामी हिँडेका छौँ। र फोहोर मैलाको उसमा चाहिँ हाम्रो एउटा वडामा महिला वातावरण दिदी महिला वातावरण समिति भनेर उहाँहरूले एउटा फोहोर मैलाको दिदीबहिनीहरूले टोलको दिदीबहिनीहरूले उहाँहरूले झन्डै 15 वर्ष अगाडिदेखि गर्दै आएको पनि हो। तर ठाउँ र परिस्थितिले गर्दा अलिक फोहोरको राम्रो व्यवस्थापन गर्न सकेको छैन। तर हामी आएर चाहिँ हामीले उहाँहरूलाई चाहिँ फोहोरको वडा र उहाँ मिलेर अहिले बाटो बाटोमा हामीले जुन डस्टबिनको व्यवस्था गर्ने र कुचिकार राखेर र उहाँलाई घर घरको जुन फोहोरहरूलाई कुहिने र नकुहिने त्यो दुईवटा गरेर चाहिँ फोहोर व्यवस्थापन हामीले गरी पनि रहेका छौँ, गर्दै आएका पनि छौँ।
हजुर
र स्वास्थ्यकोमा अब हामी कहाँ चाहिँ एउटा स्वास्थ्य क्लिनिक नभएको हुनाले हामीले यसपालिदेखि नै यो जनस्वास्थ्यबाट डेली स्वास्थ्य क्लिनिक भन्ने सञ्चालन गर्ने भन्ने निर्णय गरेर अब यसपालिदेखि हामीले स्वास्थ्यको यो भवन अगाडि हामी वडालाई माथि लग्ने र यो तल्लोको भेगलाई चाहिँ स्वास्थ्यको लागि दिने र यो स्वास्थ्य शिविर चलाउने भन्ने हाम्रो लक्ष्य लिएछौँ।
हजुर। अर्को वडा चाहिँ यो चाहिँ अलिकति अप्ठ्यारो पनि हो होइन? जुन घरमा सामान हराउँछ त्यसको वरिपरि घरलाई पहिला दोष दिन्छन् नि होइन?
हजुर,
अहिले बागमती नदीको किनारमा ठ्याक्क वडा कार्यालय रहेको छ र वडा कार्यालयको धेरैजसो भाग पनि बागमती किनारसँग जोडिएको पनि छ यो वडाको, र यो एरियामा फोहोर भइहाल्यो भने सबैभन्दा पहिलो दोष वडालाई दिन पनि सक्छन्, यहाँ चाहिँ हेरेन भन्ने।
त्यो चाहिँ असम्भव।
अहिले वडा कार्यालयमा सेवाग्राही कोही आउँछन् भने पनि वरिपरि फोहोर नै देख्छन्, हिलो नै देख्छन् यो बर्खायाममा त। भनेपछि यसको चाहिँ स्थायी एउटा थायी रूपमा समस्या समाधान होस् भन्नका लागि र तपाईँको यो जुन यो खोलासँग जोडिएको बागमती नदीसँग जोडिएको यो बाटोमा पनि कबाडीका पसलहरू, वर्कसपहरू, सामान स्टोर गर्ने अरूका अफिसहरू, खाली जग्गा बाटोमा टहराहरू बढी निर्माण हुँदाखेरि बढी फोहोरहरू पनि भएका होलान्। तपाईँले यसलाई चाहिँ थायी रूपमा समस्या समाधानको लागि योजना के बनाउनु भएको छ?
बागमती किनारमा सरसफाइ किन भएन र यो टहराहरू जुन छाप्रोहरू बढी किन देखियो भन्ने जिज्ञासामा यहाँ चाहिँ यस्तो छ, तपाईँको नगर विकासको प्लानिङमा हाम्रो अहिले जुन कोरिडोर भनेर जुन अहिले 20 मिटरको कोरिडोर भनेर जुन नेपाल सरकारको छ नि, त्यो बाटोको सीमाङ्कनले गर्दा त्यहाँ चाहिँ नक्सा पास रोकिरहेको छ। हाम्रो चाहिँ त्यहाँ दुईवटा छ कि एउटा त्यससँगै एउटा 11 मिटरको फेरि छोटो झन्झनै 50 मिटर पनि छैन होला त्यो बागमती जुन हाम्रो यो नगर विकासको प्लानिङ भित्रबाट 11 मिटरको छ, बाहिरबाट 20 मिटरको छ क्या। यही तपाईँको यो बिचको प्लानमा पछाडि पनि 11 मिटरले छोएको छ, यो अगाडिको 20 मिटरले पनि छोएको छ। त्यो कारणले हामीले हाम्रो वडामा हामी जनप्रतिनिधि भएर आएर पनि हामीले नगर विकासमा यसको बारेमा धेरै घचघचायौँ। नगर विकासलाई यस्तो समस्या परिरहेछ, यसलाई चाहिँ अब एउटै प्लटमा एउटै उसमा चाहिँ बाटो दुईतिरबाट प्लानिङ पर्दा त अन्याय भयो, यो आवश्यकता पनि छैन, यसलाई चाहिँ पुनः उसमा चाहिँ संशोधन गर्नुपर्छ भन्ने हिसाबमा हामीले 80-90% तपाईँको यो जनताको लालपूजा र निवेदन हालेर हामीले लग्यौँ। लग्दा पनि उहाँले के भन्नुभयो भने यो हाम्रो 8 मिटर 11 मिटरको बाटोको न चाहिँ यसको संशोधन गर्ने अधिकार सबै चिज यो के भन्छ मन्त्री परिषदको लागि भएको हुनाले हामी हाम्रो उसमा छैन, हामी चाहिँ यो उहाँको यहाँ तपाईँहरूको गुनासो हामी यहाँ पठाइदिन्छौँ भन्ने भन्नुभयो। तर त्यसको कारण चाहिँ अहिलेसम्म भएको छैन। त्यसको कारण त्यो चिज रहेको हुनाले हामीले कुनै पनि यहाँ डेभलप गर्न पाएन क्या। अब यहाँ त अब नक्सा पास नहुने भएपछि हामीले यो ठाउँमा छाप्रो बाहेक अरू ढलानी घर त हामीले बनाउन नसक्ने भएको हुनाले यो अलिकति त्यो समस्याले हाम्रो यो फोहोर जस्तो देखिएको हाम्रो वडामा चाहिँ। त्यसैमा 10मा हेर्नुहोस्, पुलबाट उता तपाईँ नगर विकासले प्लानिङ गरेर उहाँलाई चाहिँ 8 मिटरमा नक्सा पास हुने, यहाँ 2मा जानुहोस् त्यो उता उता चाहिँ तपाईँको नक्सा पास हुने। हाम्रो यो झन्झनै 1 मिटर पनि छैन के। त्यो बिचमा दुईवटा यो मापदण्ड राख्दै हुनाले हाम्रो यो छेउको जग्गा धनीहरू जग्गावालाहरूको चाहिँ नक्सा पास रोकिएको कारणले चाहिँ हाम्रो यहाँ डेभलप गर्न सकिरहेको छैन। अब यहाँ चाहिँ हाम्रो कस्तो छ भने एउटा समिति एउटा चाहिँ महिला समूह दिदीबहिनीहरूलाई फोहोर मैलाको व्यवस्थापन गर्नलाई हामीले जिम्मा दिएको हुनाले एक त बाहिर बाटोमा त्यति फोहोर त हाम्रो देखिँदैन, अरू जुन कोर एरियामा जस्तो हाम्रो कहाँ चाहिँ त्यति फोहोर देखिँदैन, किनभने कोर एरिया पाटनहरूमा घरको प्रत्येक घरको चाहिँ डाइरेक्टै बाटोमा फोहोर आउँछ भने हाम्रो चाहिँ तपाईँको घरको फोहोर घरमै हुन्छ र त्यो कलेक्ट गरेर उहाँले ल्याउनुहुन्छ र खोला छेउमा एउटा हामीले उहाँलाई व्यवस्थित गर्नलाई एउटा ठाउँ दिएको छौँ।
हजुर
त्यहाँ अलिकति उहाँहरूले उहाँको कामदारको हिसाबमा अलिकति व्यवस्थित नहुँदा अलिकति छरिएको फोहोर छरिएको देखिन्छ भने त्यसलाई पनि हामीले अब व्यवस्थित गर्नलाई यसपालिदेखि ट्रसको भित्र नै गाडी लग्ने र फोहोर पनि त्यहीँ कलेक्ट गर्ने सबै चिज गरेर त्यो फोहोर बाहिर नदेखोस्, भित्र जाँदा देखिन्छ तर त्यो बाहिर भित्र गइसकेपछि त्यो फोहोर नदेखोस् भन्ने हिसाबमा चाहिँ उहाँसँग एउटा सहमति गरेर हामीले अहिले त्यो व्यवस्था गर्न लागेका छौँ।
हजुर,
त्यस भएपछि पछि त्यो समस्या नआउला। र अब यो बाटोको सम्बन्ध अहिले हाम्रो बाटो यो बागमती कोरिडोरकै मापदण्डमा यो बाटो पनि परेको हुनाले यसमा वडाले काम नभएरलाई उहाँहरूलाई घचघच्याउने बाहेक त्यसमा चाहिँ हामीले कुनै पनि भूमिका नभएको हुनाले हामीले कसो यसपालि दसैँभरिमा चाहिँ यो कोरिडोर पनि कम्प्लिट कालो पिचै हुने उहाँले हामीलाई आश्वासन दिएको छ। त्यसपछि अब त्यो हिलो चाहिँ नहोला,
त्यो भइसकेपछि समस्याको समाधान होला।
समस्या समाधान हुन्छ।
भनेपछि त्यो काम सिद्धिसकेपछि वडा नम्बर 1 को कार्यालय वरिपरि हरियाली सफा सुन्दर रहन्छ भन्ने विश्वास गरौँ।
हजुर, त्यही अब त्यसको उसमा पनि अब हामीले भने नि हाम्रो वडामा पूर्वाधार के अरे उसको पूर्वाधार सम्बन्धी काम गर्ने अहिले 20% अबको अहिलेको हाम्रो उसमा 20% मात्र बाँकी छ।
हजुर
अबको हाम्रो लक्ष्य भनेको हरियाली सुन्दर आफ्नो टोललाई चाहिँ सुन्दर कसरी बनाउने, सुन्दर भनेको सरसफाइ हो।
हजुर
सरसफाइ र हामीले अब वृक्षारोपण र खाली जग्गामा हामीले चाहिँ अब नगरपालिका या कुनै निजी संस्थासँगलाई गुहारेर चिल्ड्रेन पार्क, खेल मैदान भनेर अब अगाडि हाम्रो युवाहरूलाई बास्केटबल, भलिबल र हामीले बिहान व्यायाम गर्ने ठाउँ पनि यो वर्ष हामीले व्यायाम खुल्ला व्यायाम रूपमा चाहिँ हामीले सबैलाई हुने गरेर, टोलवासीलाई हुने गरेर हामीले त्यसको स्थापना पनि गर्न लागेको छौँ।
हजुर अलिकति व्यक्तिगत कुरा वडा अध्यक्षज्यू, अब यो तपाईँको आफ्नो इच्छाको कुरा पनि हो र जनताको इच्छाको कुरा पनि भन्नु होला पछि उत्तरमा चाहिँ।
हजुर
अबको 2 वर्षपछि त चुनाव पनि आउला, देशको स्थिति यस्तै कायम रहिरह्यो भने के छ, फेरि वडा अध्यक्ष दोहोऱ्याउँछु भन्ने सोच छ अथवा होइन पुग्यो अब चाहिँ गाह्रो रहेछ काम भन्ने छ, के छ योजना?
हजुर। अब यस्तो वडाको सम्पूर्ण जिम्मा जुन जनताले हामीलाई दिएको छ होइन, त्यसमा हामीले जाने अब सबै वडा अध्यक्ष भनेर सबै अब हेर्नुहोस् वडामा बसेर जुन धेरै क्षेत्रमा हामीले हेर्नुपर्छ, शिक्षा स्वास्थ्यदेखि लिएर सबै चिज हामीले हेर्नुपर्छ। त्यसमा त निपुण हामी सबै हुन् होइन।
हजुर
त्यो कारणले हामी त्यो विषयमा काम गर्दै गर्दा हामीले कुनै सानोतिनो त्रुटि भएको पनि होला होइन। त्यही भएर अब हामीले फेरि अब एउटा चुनावको विषयमा लिएर चुनावमा हामी आउनलाई कुनै एउटा मेरुदण्ड भने जस्तो एउटा चाहिँ यो छात्र छाया त लिएर आउनै पर्छ।
हजुर
त्यसमा हाम्रो ग्रुपले नेपाली काङ्ग्रेसको प्रतिनिधित्व भएर हामी वडामा आयौँ र वडामा आइसकेपछि हामीले त वडामा आएपछि हामी सबै त वडावासीकै हामी त प्रतिनिधि हो नि त होइन। त्यही भएर हामीले कुनै पनि यसमा पूर्वाग्रह राखेर हामी राजनीति हिसाबमा हामी यहाँ वडामा छिरिसकेपछि हामी सबैको साझा नै हो।
हजुर।
हामी जनताको काम गर्न आएको, जनताको लागि हामी जनताको काम गर्न आएको मान्छे भएर हामीलाई अब त्यो अनुसारमा काम गरेँ। अबको चुनाव त हजुरको प्रश्नमा नजिकै छ के छ भन्ने हिसाबमा छ। जनताले चाह्यो भने हामी स्वीकार्यो भने हामी पछि पनि आउनलाई आउँछौँ।
भनेपछि अहिले चाहिँ अब तपाईँको कुरा अनुसार जनताले भन्दा नि पार्टीले स्वीकार्नु पर्यो भन्ने हो, पार्टीले टिकटको कुरा त मुख्य रह्यो।
हजुर, त्यो त पार्टीको त्यो त पार्टीको एउटा उसमा कुनै पनि नभइकन त हामी यो क्षेत्रमा आउनु पनि सक्दैनौँ।
कहिलेकाहीँ त पहिला आउँदाखेरि पनि भन्ने हुन्छ नि, यो वर्ष म जान्छु अर्को वर्ष त आइज भनेर, त्यस्तो आश्वासन सहमति भएको छ कि होइन? यसपालि पनि निर्विरोध तपाईँ हो भन्ने खालको पनि छ नि कतिपय वडामा त।
सहमति भन्नाले होइन, हाम्रो अब साथीभाइहरूले पनि हाम्रो एक अब जे जसो भयो भने पार्टीको लास्टमा आएर पार्टीमै जोडिन्छ होइन। पार्टीमा जोडिसकेपछि हाम्रो पार्टीका दाजुभाइहरूले पनि जसले राम्रो काम छ आफ्नो भन्दा पनि काम गर्ने मान्छेलाई पठाउने हो होइन।
भनेपछि व्यक्तिगत रूपमा टिकट फेरि पाएँ भने अथवा पार्टीले गर भन्यो भने नाइ नभन्ने मोडमा तपाईँ हो,
हजुर, त्यो त पार्टीले, हामी त पार्टीको एउटा सेना त हो। पार्टीले फलाना चिज ल गर्नै पर्छ भने चाहिँ हामीले नाइ भन्न सक्दैनौँ। पार्टीले के चाह्यो भने हामी चाहिँ अब एकचोटि पनि के भयो भने हामी जनताको सहयोग गर्नलाई तत्पर छु त।
तयार छु भन्ने। धेरै धेरै धन्यवाद वडा अध्यक्षजी, यो समय दिनुभयो र वडा नम्बर 1 को बारेमा जानकारी दिनुभयो। धेरै कुराहरू हुन त दर्शक श्रोता साथीलाई पनि हामीले प्रत्येक वडाको यो जानकारी गराउँदै हिँड्ने क्रममा अब अलिकति बजेटको कुरा पनि जानकारी दियौँ भन्ने किसिमले पनि आज हामीले तपाईँसँग भेट्न खोज्यौँ र यो जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँलाई मेरो तर्फबाट धन्यवाद। केही मेरो वडाको र मेरो आफ्नो व्यक्तिगत कुरा पनि राख्नु पाउँदा खुसी लागेको छ। त्यसको लागि पूर्ण रूपमा तपाईँलाई फेरि पनि एकचोटि धन्यवाद दिन चाहन्छु।